नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षक आन्दोलन बदनाम गराउन विरोधीहरूले अनेक कुप्रचार गरिरहेको आरोप लगाएका छन्। विद्यालय शिक्षक ऐन जारी गर्न माग गर्दै गत चैत 20 गतेदेखि काठमाडौँमा जारी आन्दोलनको 27औं दिनलाई सम्बोधन गर्दै उनले आइतबार भएको शिक्षक आन्दोलनमा प्रहरी प्रशासनले गरेको अलोकतान्त्रिक कदमको महासंघले भर्त्सना गरेको बताएका छन्। उनले आन्दोलनमा भिजिलान्ते प्रयोग गरी विरोधीहरूले ढुङ्गा मुढाको अवस्था सिर्जना गरेर प्रहरीले दमन गरेको आरोप लगाए। उनले सत्तामा बस्नेहरू थाकेर भाग्न सक्छन्, तर आन्दोलनमा उत्रिएका शिक्षक कर्मचारी माग पूरा नभई आन्दोलनबाट नभाग्ने जिकिर गरे।
हिजो प्रहरी प्रशासनले एउटा बर्बरताको पराकाष्ठा देखायो, नाङ्गो नाच देखायो। शान्तिपूर्ण आन्दोलनमा रहेका शिक्षक कर्मचारीमाथि केही हेलमेटधारी भिजिलान्तेहरू पठाएर ढुङ्गा मुढाको वातावरण सिर्जना गरेर केही न्युमा लाठी बर्सायो, फोराले हान्यो। शिक्षक आन्दोलनलाई विभाजन गर्न अनेक थरी कुप्रचारहरू गरिरहेका छन्। त्यो कुप्रचारप्रति सचेत रहन म यहाँलाई आग्रह गर्दछु।
अध्यक्ष सुवेदीले आइतबारको आन्दोलनमा 62 जना शिक्षक घाइते भएको भन्दै 62,000 शिक्षक घाइते हुन तयार रहेको, तर शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोकिने बताएका छन्। जनप्रतिनिधिहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूलाई विद्यालय फर्काउने वातावरण बनाउन सरकारको ध्यान आकर्षण गराएका छन्। शान्तिपूर्ण प्रदर्शनमा झडप हुनु दुखद भएको भन्दै उनीहरूले शिक्षकका जायज माग पूरा गरेर विद्यालय फर्कन वातावरण बनाउन ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। एक रिपोर्ट। लामो समयदेखि आन्दोलनमा रहेका शिक्षकहरूले शिक्षा ऐन जारी नभएसम्म विद्यालय नफर्किने अडान लिएका छन्। सरकारले आफ्ना मागहरूमाथि अझै चासो नदिएको शिक्षकहरूको गुनासो छ। यसैबीच सांसदहरूले शिक्षकका माग सम्बोधन गर्न सदनमा सरकारलाई दबाब दिएका छन्। उनीहरूले शिक्षा मन्त्रीको धारणा समेत मागेका छन्।
आन्दोलनका क्रममा हिजो भएको घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु। यस्तो घटना नहुनु पर्ने हो। सुरक्षाकर्मी प्रहरीहरू पनि राष्ट्रसेवक हुन् र शिक्षकहरू पनि राष्ट्रसेवक हुन्। राष्ट्रसेवकहरूमाथि यो खालको आन्दोलनका नाममा गरिने व्यवहार होस् वा जुनसुकै रूपमा दुःखद हो, यस्तो गर्नु उचित होइन। म शिक्षकहरूलाई संयमित भएर आफ्ना घोषित आन्दोलनका कार्यक्रम अनुसार नै सरकारको, संसदको, समाजको र सिङ्गो देशको जुन ध्यानाकर्षण गराइरहनु भएको छ त्यो प्रक्रियालाई नै अगाडि बढाउन आग्रह गर्न चाहन्छु र सुरक्षाकर्मीहरूलाई पनि संयमित हुन ध्यानाकर्षण गर्न चाहन्छु।
शिक्षकहरूसँग वार्ता भइरहेको छ, के निर्णय हुन्छ त्यो मलाई थाहा भएन। वार्ता चाहिँ भइरहेको छ, यति मात्रै म भन्न चाहन्छु। बस भयो भयो। हजुर,
यो सदन, यो अधिवेशनबाट चाहिँ त्यो विद्यालय शिक्षा विधेयक चाहिँ पास होला मान्यज्यू?
हुनुपर्छ।
तपाईँहरूको भूमिका चाहिँ के रहन्छ, काङ्ग्रेसको भूमिका चाहिँ?
हामी त पोजिटिभ दृष्टिकोण राख्छौँ।
शान्तिपूर्ण आन्दोलनमा प्रहरी र शिक्षक दुवैतर्फबाट बल प्रयोग हुनु दुखद र लज्जास्पद विषय भएको कतिपय सांसदहरूको भनाइ छ। आन्दोलनका क्रममा घाइते भएको शिक्षकको उपचार सरकारले गर्नुपर्ने पनि सांसदहरूको माग छ। साथै प्रस्तावित विद्यालय शिक्षा विधेयक अविलम्ब सदनमा पेश गर्न पनि उनीहरूले माग गरेका छन्।
गत 27 दिनदेखि चलिरहेको शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमा हिजो 14 गतेका दिन अकस्मात दुवैतर्फबाट बल प्रयोगको अवस्था सिर्जना हुनु अत्यन्तै दुखद छ, लज्जास्पद पनि छ। उपचाररत सबै घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। जननिर्वाचित लोकतान्त्रिक सरकार थप संयमित, जिम्मेवार र संवेदनशील बन्नु जरुरी छ। यसरी सरकार दमन गर्नतर्फ होइन, सकारात्मक सोचका साथ शिक्षकहरूका जायज मागहरू सम्बोधन गर्नतर्फ अविलम्ब अग्रसर बनोस्। प्रस्तावित विद्यालय शिक्षा विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्न र समस्या समाधानमा अहिलेसम्मको प्रगतिको अवस्था के छ संसदमा जानकारी गराउनका लागि समेत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
विभिन्न माग राखेर विभिन्न पक्षले सडकमा आन्दोलन गरिरहेका छन्।
सरकार त्यो आन्दोलन देख्दैन, सरकार दमन र आफ्नो शक्ति प्रदर्शनमा लागिरहेको छ। हिजो शिक्षकहरूमाथि भएको दमनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ, खेद प्रकट गर्दछ।
गर्दछु र हामीले हेर्ने दिनमा यहीले शिक्षक मित्रहरू को पनि परामर्श।
सम्माननीय सभामुख महोदय, हिजो भएको घाइते जति पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित सरकारसँग उपचारको माग गर्दछ। त्यसै गरी सभामुख महोदय, यसपटकको बजेटमा बुढीगण्डकी जलविद्युत आयोजना जसरी पनि सम्बोधन हुने गरी बजेट आओस्।
सरकारले शिक्षकका माग पूरा नगरी उनीहरूलाई धोका दिन खोजेको माओवादी केन्द्रका सांसदको जिकिर छ।
पानीको फोहरा, लट्ठी, अर्सु ग्यास प्रहार गरेर दर्जनौं शिक्षकहरू घाइते हुनुभएको छ र आज अस्पतालमा उपचार गरिरहनु भएको छ र एउटा सबिना कार्की पत्रकार गम्भीर घाइते हुनुभएको छ। यस्तो अवस्था आज किन सिर्जना भइरहेको छ? सरकारले शिक्षकहरूका माग पुरा गर्नुको सट्टा किन दमन गरिरहेको छ? यसको म भर्त्सना गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु र घाइते शिक्षक तथा पत्रकारको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, संविधान निर्माणसँगै हामीले नयाँ ऐन बनाएर शिक्षालाई नयाँ दिशा दिनुपर्दथ्यो। आजको विकास, आजको देशको आवश्यकता, आजको विश्व बजारको माग र प्रतिस्पर्धा, आजको टेक्नोलोजीलाई प्रयोग गर्ने गरी शिक्षा ऐनलाई परिवर्तन गर्नुपर्थ्यो, पाठ्यक्रम परिवर्तन गर्नुपर्थ्यो, पाठ्यपुस्तक परिवर्तन गर्नुपर्थ्यो, तर त्यो भइरहेको छैन।
गत वर्षको चैत्र 25 गतेदेखि शिक्षकहरूले विद्यालय शिक्षा विधेयकको माग गर्दै प्रदर्शन गरिरहेका छन्। शिक्षक आन्दोलनका कारण यसपालिको विद्यार्थीहरूको पढाइ चौपट भएको छ। त्यसैले सरकार र शिक्षक दुवै पक्ष तत्काल गम्भीर हुन जरुरी देखिएको छ। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानीको रिपोर्ट। सहकारी पीडितहरूले काठमाडौँमा अर्धनग्न प्रदर्शन गरेका छन्। सोमबार काठमाडौँको माइतीघर मण्डलामा सहकारी पीडितहरूले अर्धनग्न अवस्थामा प्रदर्शन गरेका हुन्। उनीहरूले आफूहरूको आन्दोलन रहर नभई बाध्यता हो, हाम्रो धैर्यलाई कमजोरी नठान लगायतका नारा लेखेका प्लेकार्ड बोकेका थिए। सहकारी संस्थाको रकम अपचलनबाट पीडित बचतकर्ता महिनौदेखि सडक आन्दोलनमा रहेका छन्। उनीहरूले सहकारी संस्थाका सञ्चालकको सम्पत्ति जफत गरेर भए पनि आफ्नो बचत रकम फिर्ता लिन माग गर्दै आएका छन्। उनीहरूका माग सरकारले सम्बोधन गरेको छैन। राप्रपा नेपालका अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने अभियान नयाँ ढंगले अघि बढ्ने बताएका छन्। काठमाडौँको शान्ति वाटिकामा आज आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले सो घोषणा गरेका हुन्। सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित राज संस्था पुनर्स्थापनाको पक्षमा रहेका नेताहरू सहभागी थिए। थापाले चैत 15 गते राजावादीहरूले तिनकुनेमा आयोजना गरेको हिंसात्मक प्रदर्शनमा सहभागी राप्रपाका वरिष्ठ उपाध्यक्षलाई रविन्द्र मिश्र लगायत रिहा गर्न माग गरेका छन्। उनले उनीहरू निर्दोष भएको जिकिर गरे। तिनकुनेको प्रदर्शनलाई हिंसात्मक बनाउने काम स्वयं सरकारबाट भएको आरोप लगाए। सोही कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबै देशभक्त र राष्ट्रवादी समूह एकजुट हुनुको विकल्प नभएको बताएका छन्। साथै उनले पूर्वाग्रह त्यागेर देशलाई निकासा दिन अपील समेत गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आर्थिक वर्ष 2082-83 को बजेटले आर्थिक क्षेत्रलाई थप चलायमान बनाउने विश्वास व्यक्त गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै आर्थिक वर्ष 2082-83 को बजेट निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गर्ने बताएका छन्। उनले व्यापारीले व्यापार र उद्योगपतिले उद्योग सञ्चालन गर्नुपर्ने भन्दै सरकारले व्यापार गर्ने बताएका छन्। उनले व्यापार व्यवसाय निजी क्षेत्रबाटै हुनुपर्ने कंग्रेसको मान्यता रहेको बताएका छन्।
नेपालको आर्थिक विकासमा धेरै महत्त्वपूर्ण योगदान दिँदै आएको छ। निजी क्षेत्रको समस्या सुन्ने र त्यसलाई समाधान गर्नेतर्फ नेपाली काङ्ग्रेस सधैँ अग्रस्थानमा छ। यस क्षेत्रले निजी क्षेत्र र सरकारबीच सन्तुलित कार्य हुन सक्यो भने हाम्रो अर्थतन्त्र थप बलियो हुँदै जाने कुरामा विश्वास छ। आर्थिक वर्ष 82-83 को बजेटले निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गर्नेछ। आर्थिक क्षेत्रलाई थप चलायमान बनाउनेछ भन्ने मैले विश्वास लिएको छु।
सभापति देउवाले निजी क्षेत्रसँगको संवादबाट आगामी आर्थिक वर्षको बजेट राम्रो बनाउन मद्दत पुग्ने बताएका छन्। यसैगरी नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले असन्तुष्टिको कारोबार गर्न नहुन बताएका छन्। उनले राजनीतिक उपलब्धिहरूका सम्बन्धमा आम नागरिकहरूमा सन्तोष रहँदै गर्दा पनि अहिले एउटा ठूलो बेचैनी असन्तोष रहेको बताएका छन्। उनले असन्तुष्टि र बेचैनीको मुख्य कारण राजनीतिक अवस्था पछाडि आम नागरिकहरूको अवस्थामा परिवर्तन नआउनु रहेको बताएका छन्। सरकारले अर्थतन्त्रमा देखिएका समस्या र सङ्कटलाई समाधान गरेर अघि बढ्ने विश्वास व्यक्त गरेका छन्।
यसको मुख्य प्राथमिकता पनि यही नै हो। यही सोचेर खास गरिकन हाम्रो इकोनोमीमा देखिएका जति पनि अहिलेका समस्याहरू छन्, सङ्कटहरू छन्, यसलाई सम्बोधन नगरिकन नागरिकहरूको असन्तुष्टि सम्बोधन हुनै सक्दैन भनेर सिम्टम्समा होइन, हामीले कजमा काम गर्नुपर्छ भन्ने सोचका साथमा केही कामहरू अगाडि पनि बढाएका छौँ।
महामन्त्री थापाले नेकपा एमालेसँग भएको सहकार्य अनुसार नै अघि बढ्ने, संघ वा प्रदेश कतै पनि राजनीतिक अस्थिरतामा नलाग्ने स्पष्ट पारे। सरकारमा बस्नका लागि मात्रै नभई परिणाम दिने गरी काम गर्न आवश्यक रहेको बताएका छन्। 27 दिनदेखि आन्दोलनरत शिक्षकहरूको आन्दोलनमा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सोही पार्टीका सम्मानित नेता झलनाथ खनाल पुगेका छन्। सोमबार भएको शिक्षक आन्दोलनमा एकबद्धताको लागि उनीहरू पुगेका हुन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले शिक्षक आन्दोलनमाथि दमन गर्नु सरकारको शिक्षा विरोधी चरित्र भएको आरोप लगाएका छन्। काठमाडौँमा जारी शिक्षक आन्दोलनमा सोमबार एकबद्धता जनाउन आन्दोलन स्थल पुगेका पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूले शिक्षकहरूको आन्दोलनमा आफ्नो पार्टीको एकबद्धता जनाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले शिक्षक आन्दोलन एक महिना पुग्न लाग्दा समेत शिक्षकको माग बेवास्ता गरेर दमनमा उत्रिएको सरकारको एकीकृत समाजवादीले घोर भर्त्सना गरेको बताएका छन्। उनले शिक्षकहरूको माग तत्काल पूरा नगरे अर्को जनआन्दोलनको प्रतीक्षा गर्न सरकारलाई चुनौती दिएका छन्। तत्काल शिक्षा ऐन पारित गरेर लागू गर्न सरकारलाई आग्रह गरेका छन्।
जसरी हामी घनघोर भर्त्सना गर्दछौँ, विरोध गर्दछौँ र शिक्षकहरू भनेको यो देशका बाल बालिकाहरूलाई शिक्षित गर्ने गुरुहरू, गुरुआमाहरू हो। उहाँहरूका मागलाई पहिलो प्राथमिकता साथ यो सरकारले पुरा गर्नुपर्छ, अन्यथा योभन्दा ठुलो जनआन्दोलनको प्रतीक्षामा बस्छ सरकार। यो सरकारको अकर्मण्यता, जनविरोधी, शिक्षा विरोधी चरित्र हो। यस प्रकारको चरित्रको हामी विरोध गर्छौँ, भर्त्सना गर्छौँ र देशको शिक्षा व्यवस्थामा 28 सालको ऐनले अहिले पनि चालु भइरहेको छ। त्यसको सट्टा तुरुन्त यत्रो ठुलो परिवर्तन भइसकेपछि नयाँ ऐन ल्याउनु पर्ने कुराहरूमा सरकारले अहिले पनि ध्यान दिन नसक्नु, त्यसमाथि शिक्षकहरूले योजनाबद्ध ढङ्गले यी मागहरू पुरा गर, कमसेकम पनि शिक्षा ऐन लागू गर, जारी गर भनेर गरेको मागलाई पनि नसुन्नु भनेको अकर्मण्यता र नीतिहीनताको, दिशाहीनताको, अराजकताको प्रमाण हो।
नेकपा एकीकृत समाजवादीका नेता खनालले शिक्षाको विकास गर्न कुल बजेटको 20% शिक्षामा लगानी गर्नुपर्ने बताए। शिक्षामा लगानी गर्न प्रशस्त बजेट भएको बताएका छन्। आफू प्रधानमन्त्री हुँदा शिक्षामा कुल बजेटको 16% लगानी गरेको भन्दै उनले त्यसपछिको कुनै पनि सरकारले त्यति बजेट शिक्षा क्षेत्रका लागि नछुटाएको दावी गरेका छन्। दक्षिण कोरियामा गैरकानूनी रूपमा बसेका 5 नेपाली निष्कासित भएका छन्। कोरियाली अध्यागमन प्रहरीले उनीहरूलाई कोरियन एयरलाइन्स र थाई एयरवेजको विमानबाट नेपाल फर्काएको हो। निष्कासनमा पर्नेमा राई, थापा, डाँगी, राणा र भण्डारी थरका रहेका छन्। उनीहरू गैरकानूनी तरिकाले दक्षिण कोरियामा बस्दै आएका थिए। कोरियाको अध्यागमन कानून उल्लङ्घन गरिएको भन्दै उनीहरूलाई काठमाडौँ फर्काइएको हो। राई, थापा र डाँगीलाई कोरियन एयरलाइन्स मार्फत काठमाडौँ, राणा र भण्डारीलाई थाई एयरवे मार्फत बैंकक हुँदै नेपालमा डिपोर्ट गरेको हो।
पछिल्लो समय गैर कानुनी रूपमा बसोबास गर्ने विदेशीहरूमाथि दक्षिण कोरियाले निगरानी बढाएको छ। अवैध रूपमा बसोबास गर्ने नेपालीहरू पनि त्यहाँको अध्यागमनको निशानामा पर्दै आएका छन्। भारत सरकारले सोमबार 16वटा पाकिस्तानी युट्युब च्यानललाई प्रतिबन्ध गरेको छ, जसमा डन न्यूज, समा टिभी र जिओ न्यूज समेत रहेका छन्। यी च्यानलले भारत र सुरक्षा एजेन्सी विरुद्ध झुटो र भ्रामक समाचार फैलाइरहेकाले प्रतिबन्ध गर्नु परेको सरकारले जनाएको छ। सरकारको यो कारवाही गृह मन्त्रालयको सिफारिसपछि गरिएको हो। यसैबीच जम्मू कश्मीर प्रहरीले 15 ठाउँमा छापा मारेको छ। सूत्रका अनुसार पाकिस्तानबाट आतंकवादी अभियान चलाइरहेका आतंकवादीहरूको क्षेत्रमा छापा मारिएको प्रहरीको दावी छ। पाकिस्तानी फौजले पहलगाम आक्रमणपछि लगातार चौथो दिन पनि सीमा क्षेत्रमा फायरिङ गरेको छ। आइतबार मध्यरात र सोमबार बिहानै पाकिस्तानी सेनाले सीमा क्षेत्रमा फायरिङ गरेको दैनिक भास्करले उल्लेख गरेको छ। भारतीय सेनाले पनि त्यसको जवाफमा फायरिङ गरेको छ। 22 अप्रिलमा पहलगामको बेसरन घाटीमा भएको आतंकवादी आक्रमणमा 26 जना पर्यटकको मृत्यु भएको थियो। जम्मू कश्मीरमा अहिलेसम्म 10 आतंकवादीको घरमा ब्लास्ट गरिएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज गुजरात टाइटन्स र राजस्थान रोयल्स बीच खेल हुँदैछ। यो खेल जयपुरमा बेलुका 7:45 बजेदेखि सुरु हुनेछ। गुजरात 8 खेलमा 12 अङ्कसहित दोस्रो स्थानमा छ। 9 खेलमा 4 अङ्कसहित तालिकाको पुछारमा दोस्रो स्थानमा छ। हिजो भएको खेलमा रोयल्स च्यालेन्जर्स बेंगलुरुले दिल्ली क्यापिटल्सलाई 6 विकेटले र मुम्बई इन्डियन्सले लखनऊ सुपर जायन्ट्सलाई 54 रनले हराएको थियो। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।